एनओसी माग्दो रहेछ। म पब्लिक युनिभर्सिटी उहाँ चाहिँ जुन वेटिङ उसहरू छन् तिनीहरूलाई चाहिँ बस्नको लागि राम्रो एरिया चाहिँ रहेछ। खाना चाहिँ मलाई ठिकै लाग्यो कतार एयरलाइनको। नेपाल टु काठमाडौँ टु कतारसम्मको खाना मलाई ठिक लाग्यो। एम्बुलेन्स पुगेर त के गर्छ भनेको त ट्रेन त उल्टो चढ्न लाग्यो, जहाँबाट आएको त्यहीँ फ्र्याङ्क। हेलो गाइज, हजुरहरूलाई पनि फेरि एउटा भिडियोमा स्वागत छ। आज हामी यस भिडियोमा फ्राङ्कफुट, काठमाडौँदेखि फ्राङ्कफुटसम्मको मेरो जर्नीको बारेमा कुरा गर्नेछौँ र के के डकुमेन्टहरू चाहिन्छ त, इमिग्रेसनलाई के के गर्छ, के के डकुमेन्ट चाहिन्छ, सबैको बारेमा कुरा गर्नेछौँ। ल अब ढिलो नगरी लागौँ भिडियोतर्फ। वेट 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 वेट, हजुरहरू धेरैले मेरो च्यानललाई हेर्न त हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन। कृपया सब्सक्राइब दबाइदिनु होला, तपाईँको लागि फ्री छ र हजुरको एउटा सब्सक्राइबले धेरै मोटिभेसन मिल्ने गर्दछ। ल अब सुरु गरौँ भिडियो। मैले मेरो टिकट काठमाडौँदेखि फ्राङ्कफुटसम्मको 6 बजेको थियो नेपालको। मैले कतार एयरलाइनबाट काटेको थिएँ। मैले स्टुडेन्ट टिकट काटेको हुनाले मलाई 10 केजीसम्म एक्स्ट्रा लान फ्री थियो। कतार एयरलाइनमा यदि स्टुडेन्ट टिकट बनाएर काट्नुहुन्छ भने चाहिँ हजुरहरूलाई 10 केजीभन्दा बढी लान फ्री छ। के तपाईँलाई थाहा छैन? ए, यसको बारेमा थाहा पाउन छ भने चाहिँ मैले एउटा भिडियो बनाएको छु कसरी स्टुडेन्ट क्लब कार्ड बनाउने भन्ने, त्यो मैले डिस्क्रिप्सनमा राखिदिनेछु, हेरेर हजुरहरूले पनि बनाउन सक्नुहुन्छ। म होटलमा नजिकै बसेको थिएँ, त्यही भएर 4 बजे वहाँबाट हिँडेर लगभग 4:30 बजीतिर म एयरपोर्ट पुगेँ, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। त्यसपछि 4:30 भित्र पुगेर म सुरुमा बोर्डिङ पास लिएँ कतार एयरलाइनबाट, जहाँ वेट केजी वेट सेट जाँचियो। मेरो ठिक्क थियो, धेरै त थिएन, तर मेरो साथीसँगै आएकोमा 3 केजी एक्स्ट्रा थियो, त्यसको चाहिँ मिलाउनको लागि छेउ भयो। त्यसपछि हामीले चाहिँ मेन के भयो भने ह्यान्ड क्यारी ब्याग चाहिँ हाम्रो चेक गरेको थिएन। ह्यान्ड क्यारी ब्यागमा 7 केजी थियो लानलाई पाउने, तर चाहिँ त्यो चाहिँ चेक गरेको थिएन। त्यही भएर हामीले जति एक्स्ट्रा वेट थियो त्यो सबै ह्यान्ड क्यारीमा सिफ्ट गरिदिएँ। सिफ्ट गरिदिएर त्यसपछि चाहिँ नर्मल जुन भित्र जाने यो लगेज त्यसमा चाहिँ ठिक्क वेट बनाइदियौँ। त्यसपछि बोर्डिङ पास आयो, त्यस केही जरुर भएन। त्यसपछि इमिग्रेसनको लागि माथि गइयो, छतमा रहेछ फर्स्ट फ्लोरमा। त्यहाँ इमिग्रेसनको लाइन चाहिँ ठिकै थियो, त्यति धेरै त थिएन। मेरो अगाडि लगभग 7-8 जना थिए, त्यही भएर त्यहाँ पनि धेरै टाइम लागेन। त्यसपछि इमिग्रेसन गरियो, त्यहाँमा चाहिँ एनओसी माग्दो रहेछ। म पब्लिक युनिभर्सिटीलाई जाँदैछु, त्यही भएर चाहिँ त्यहाँ चाहिँ एनओसी मागेको थियो, एनओसी देखाउने। त्यति एनओसी भएर अनि एउटा एडमिसन लेटर भएपछि त्यहाँ चाहिँ त्यति धेरै प्रश्न सोध्दैन, नर्मल्ली हजुरहरूलाई इमिग्रेसन गरिदिइहाल्छ। त्यसपछि हामी लागिन्छ चेकिङतर्फ। सबभन्दा झ्याउलो भनेको त्यही लाग्यो मलाई, सबै खोल्न पर्यो, बेल्ट, मोबाइल निकाल्ने, ल्यापटप छुट्टै डब्बामा, झोला छुट्टै डब्बामा, एउटै डब्बामा राख्न मिलेन, ग्याजेट स्याजेट पावर ब्याङ्क सावर ब्याङ्क सबै निकालेर बाहिर राख्ने, भएन भने जुत्ता समेत निकाल्न पर्यो। सब निकालेर बाहिर राखेपछि बल्ल त्यहाँ चेकिङ सेकिङ हुन्छ। चेकिङ भएर भित्र छिरेपछि त्यही हो, नेपालको चेकिङ हाम्रो खतम हुन्छ। लगभग 6 बजेको मेरो प्लेन थियो, सबै गरेर भ्याउँदा 5:15 या 20 भएको थियो। त्यसपछि धेरै नै 15-20 मिनटपछि नै हाम्रो कतार एयरलाइनको ठ्याक्कै टाइममा प्लेन आयो। त्यसपछि हामी चढियो कतार एयरलाइनमा। हाम्रो ट्रान्जेक्सन चाहिँ बहुत धेरैको थियो। ट्रान्जेक्सन टाइम हाम्रो थियो 13.5 आवरको। त्यत्रो 13.5 आवरको ट्रान्जेक्सन थियो। उहाँ गएर के हेर्ने होला भन्ने टेन्सन लागेको थियो, सुत्नको लागि अब पैसा छैन, सिधा कुरा हो। त्यसपछि हामी उहाँ पुगियो, टाइममै पुगियो। लगभग 9 बजे थियो कि 10 बजे थियो हामी कतार पुग्दाखेरि। उहाँको यहाँको त होइन, उहाँको टाइम डिफ्रेन्स छ, उहाँको कतारको 9 बजे हामी उहाँ पुगेको थियौँ। त्यसपछि उहाँ चाहिँ जुन वेटिङ उसहरू छन् तिनीहरूलाई चाहिँ बस्नको लागि राम्रो एरिया चाहिँ रहेछ। अब रुमै त छैन, तर चेयर छ जुन सुत्नको लागि कम्फर्टेबल टाइपको चेयर थियो, त्यहाँ आरामले सुत्न सकिन्छ। त्यहाँ कतार एयरलाइनले त्यो सुविधा चाहिँ दिएको रहेछ। हामी त्यहीँसम्म सुतियो, बिहानसम्म आरामले सुतियो। बिहान उठेर कतार एयरलाइनको चट्ट यता हेर्ने उता हेर्ने भ्यूहरू राम्रो छ कतार एयरलाइनको। तल फर्स्ट फ्लोरमा जहाँबाट हामी फेरि नयाँ बोर्डिङ गर्ने हो, त्यहाँ चाहिँ एकदम राम्रो छ, ए ग्रिनरी छ, ह्यान त्यान छ, घुम्नको लागि राम्रो छ। एकैछिनलाई त्यहाँ घुमियो। त्यसपछि हाम्रो बिहान लगभग 9 बजेको ट्रेन थियो कतारबाट। 9 बजे हामी कतार एयरलाइनबाट चढियो फ्राङ्कफुटको लागि। 6 घन्टाको थियो, लगभग दह्रो बसियो भनौँ। खाना चाहिँ मलाई ठिकै लाग्यो कतार एयरलाइनको। नेपाल टु काठमाडौँ टु कतारसम्मको खाना मलाई ठिक लाग्यो, चामल र मासु नर्मल दिएको थियो। तर जब कतार टु फ्राङ्कफुट थियो त्यति बेला नुडल के टाइप दिएको थियो, त्यो चाहिँ मलाई मिठो लागेन, अलि नराम्रै लाग्यो मलाई चाहिँ। हामी भात खाने भएर होला, त्यो चाहिँ हल्का नराम्रै लाग्थ्यो।
त्यसपछि हामी फ्राङ्कफुट झरियो, लगभग टाइममै झरियो। 6 घन्टाको फ्लाइट लिएर हामी 2:30 बजे फ्राङ्कफुट पुग्यो। 2 घन्टा 2:30 बजे फ्राङ्कफुट पुग्यो। त्यसपछि झरियो। फ्राङ्कफुट एयरपोर्ट पनि धेरै ठुलो, बहुत ठुलो थियो। फ्राङ्कफुट एयरपोर्ट झरेपछि हामी फर्स्ट फ्लोरमा झरेको थियौँ। फर्स्ट फ्लोरबाट झरेर सिधा आफ्नो सिर्फ क्याबिन ब्यागहरू लिएर तल इमिग्रेसनमा, सुरुमा लगेजभन्दा इमिग्रेसनमा जानु पर्दो रहेछ। इमिग्रेसन गर्न गइयो, तल इमिग्रेसन गरियो। इमिग्रेसनको लाइन धेरै लामो, इयु सिटिजनहरूलाई इमिग्रेसनको आएको गर्न धेरै सजिलो, हामी नन इयुलाई चाहिँ धेरै लामो हुँदो रहेछ इमिग्रेसन गर्न। त्यति धेरै डकुमेन्ट त खोज्दैन। त्यहाँ चाहिँ के खोज्छ भने हजुरहरूको एडमिसन लेटर, स्टुडेन्टलाई आउँदै हुनुहुन्छ भने चाहिँ एडमिसन लेटर खोज्दो रहेछ। मेरो त्यही एडमिसन लेटर खोज्यो, के गर्न आएको भनेर सोधेको थियो, त्यति हो। अनि 2 सेकेन्डमा स्ट्याम्प लगाइदियो। त्यसपछि इमिग्रेसनको त्यो भइसकेपछि ठ्याक्क इमिग्रेसनको पछाडिको डोरमा लगेजहरू हुने रहेछ, ठ्याक्कै पछाडिको हुन्छ, कता खोज्न पनि पर्दैन, त्यति दुःख होइन। सिधै पछाडि गयो, हाम्रो 51 र 52 नम्बरमा आएको थियो लगेज, त्यहाँबाट बोकियो। सामान बहुत धेरै थियो, बहुत दुःख पाइयो। त्यसपछि अब निस्किन पर्यो। निस्किनको लागि फेरि ट्रेन स्टेसन कहाँ हो कसैलाई थाहा छैन। यता हेर्छौँ उता हेर्छौँ, ए दरवाजा दरवाजा खान, केही पनि देखिन्न। त्यसपछि एउटालाई सोधियो, ट्रेन स्टेसनको लागि चाहिँ त्यहाँबाट गाडी लाग्दो रहेछ, त्यो ठ्याक्कै पारियो भनेर मैले भ्लगमा हेरेको त्यो चाहिँ छैन। त्यहाँबाट एउटा बस लाग्छ, ठ्याक्क त्यो फ्री बस हो, त्यो बसमा चढेर ठ्याक्क ट्रेन स्टेसन र बस स्टेसन वारिपारि खान त्यहीँ लगेर छोडिदिन्छ। त्यसपछि त्यो हामी त्यहाँबाट बस चढियो र ट्रेन स्टेसनमा लागियो। ट्रेन स्टेसनबाट झरेपछि अब टिकट काट्ने टन्टो, टिकट काट्न मसिन छ, के गर्ने हो कसो गर्ने हो केही थाहा छैन। अलिअलि इङ्ग्लिसमा देखाउँछ, त्यसपछि दबा दबा हुँदै हुन्न। त्यसपछि अलि अगाडिपट्टि त्यहीँ नै भित्र मेनुअली काटिदिने मान्छेहरू हुँदो रहेछन्, त्यहाँ गयो भने चाहिँ सजिलो हुन्छ। सुरुमै एक्सपेरिमेन्ट गर्नुभन्दा त्यहाँ ठ्याक्कै एउटा दरवाजा नजिकै त छ डोर, त्यहीँ चाहिँ भित्र छिर्ने बित्तिकै देख्नुहुन्छ। त्यहाँ चाहिँ मेनुअली काटिदिन्छ टिकट कहाँदेखि कहाँको हो भनेर। त्योबाट काटेर सिधा ग्राउन्ड फ्लोरमा छ उस चाहिँ स्टेसन चाहिँ। फर्स्ट फ्लोरमा टिकट सिकट काट्ने ठाउँ छ, ग्राउन्ड फ्लोरमा चाहिँ उसो ट्रेनहरूको स्टेसन छ। हजुरहरू त्यहाँबाट स्टेसनबाट चढेर टक्क जान सक्नुहुन्छ। ठ्याक्क तल झर्ने, आफ्नो प्लेटफर्म नम्बर हेर्ने, अनि त्यसपछि ट्रेन चढ्ने। मेरो चाहिँ ट्रायरसम्मको थियो। ट्रायरसम्म जानलाई फेरि दुईवटा ट्रेन चढ्न पर्ने। हामीले भन्न त भन्यौँ त्यसलाई, यो काट्दै एकैचोटि डाइरेक्ट ट्रेन भनेर, सालेले काट्दैछ दुई डबल ट्रेनवाला। पुरा हामी चिलमा गइयो सुरुमा त, पुरा डाइरेक्ट ट्रायर पुगिन्छ भनेर। अनि जब कोब्लेन्स पुग्यो, कोब्लेन्स पुगेर त के गर्छ भनेको त ट्रेन त उल्टो चढ्न लाग्यो, जहाँबाट आएको त्यहीँ फ्राङ्कफुट। त्यसपछि हतार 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 गरेर फेरि त्यत्रा लगेज लिएर एउटा पछिल्लो स्टेसनमा झरियो। अब टिकट काटिसक्यो, कता एक्स्ट्रा लाउने भन्ने टेन्सन। त्यसपछि फेरि त्यहाँ एउटा उस हुँदो रहेछ, टिकट चाहिँ तपाईँले फेरि एकचोटि काटेपछि दुई तिनचोटि काट्नु पर्दो रहेछ। यो डिबी भन्ने छ, जसले ट्रेन टिकटको गर्छ, डिबी नेभिगेटर, तिनीहरूको मान्छेहरू हरेक स्टेसनमा हुँदो रहेछन्। तिनीहरूलाई सोधेँ कति बजे ट्रेन आउँछ भनेर, तिनीहरूले सधैँ हेल्प गर्दो रहेछन्, तिनीहरूलाई सोध्न सक्नुहुन्छ कति बजे आउँछ ट्रेन भनेर पुरा। तिनीहरूलाई सोधौँ 9 बजे आउँछ भनिदियो। त्यसपछि त्यहाँबाट माथि प्लेटफर्म चेन्ज गरेर त्यत्रा लगेज लिएर फेरि प्लेटफर्म नम्बर 2मा। त्यसपछि सुरुमा त्यहाँदेखि कोब्लेन्ससम्मको ट्रेन लियो, त्यहाँबाट फेरि कोब्लेन्स झरियो, कोब्लेन्सबाट फेरि छुट्टै ट्रायरको ट्रेन लाग्दो रहेछ, त्यहाँबाट फेरि ट्रायरको ट्रेन लियो। ट्रायरको ट्रेन त्यही टिकटमा भयो है, सबै चाहिँ एक्स्ट्रा केही लिन परेन। त्यही ट्रायरको टिकट लियो। ट्रायरकोमा पुग्न लगभग 1 घन्टा लाग्यो हामीलाई त्यहाँदेखि। त्यसपछि ट्रायरको लिएपछि नर्मल्ली हामी ट्रायर स्टेसनसम्म पुग्यो। त्यसपछि रुम मेरो मात्रै थियो, कोही साथीहरूको थिएन। अब त्यहाँदेखि कहाँ जाने हो के जाने हो केही थाहा छैन। त्यसपछि झरियो, बाहिर निस्कियो धन्न, एक दुईवटा इन्डियनहरू रहेछ, तिनीहरूले यसो बताइदिए यता बस स्टेसन छ ऊ छ भनेर। अनि मैले पनि आफ्नो टेनेन्टलाई बोलाएँ, ऊ ठिकै रहेछ मान्छे, कार लिएर आइदियो धन्न। त्यसपछि कार लिएर आएर हाम्रो सामान यसो प्याक गरेर हामीलाई रुमसम्म छोडिदियो। दुःख त दह्रो पाइयो। अब सुरुमा एक्लै हिँड्दा चाहिँ बहुत गाह्रो हुन्छ, अलि थाहा भएन भने चाहिँ कहाँ टिकट काट्ने के गर्ने बहुत गाह्रो हुन्छ। लगेज पनि अब ल्याउनै पऱ्यो, के के सामान ल्याउने भन्ने बारेमा जान्न चाहन्छ भने चाहिँ त्यो पनि मैले भिडियो बनाएको छु, जर्मनी आउँदा के के सामान ल्याउने भनेर, त्यो पनि मैले डिस्क्रिप्सनमा राखिदिनेछु, त्यो पनि हेर्न सक्नुहुन्छ। यही थियो मेरो जर्नी, हल्का दुःख नि पाइयो, रमाइलो नि भयो, मजा नि आयो। अरू केही सोध्न चाहनुहुन्छ र केही जान्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, म हजुरहरूलाई छिटै रिप्लाई दिनेछु र दिइ पनि आएको छु। ल आजलाई यति नै, फेरि भेट्नेछौँ अर्को भिडियोमा। बाई।